It is, guys, the Multimedia Trophy and the Beauty with a Purpose Trophy. Yes!
Miss नेपालले मिस वर्ल्ड जित्न नसक्नु मूर्खताको पराकाष्ठा। मिस वर्ल्ड 2019 हालै सम्पन्न भएको छ। मिस नेपालले राम्रो प्रस्तुति दिँदा दिँदै पनि उनी टप 5मा पनि छानिन सकिनन्। उनी नछानिनु एकदमै अनौठो लाग्न सक्छ, किनकि यो मिस वर्ल्डमा कुनै पनि प्रतियोगीले तीन तीनवटा मुख्य टाइटल जितेकै छैनन्। मिस वर्ल्ड 2019 मिस जमैका मिस वर्ल्डकी मिस ट्यालेन्ट थिइन्। ट्यालेन्ट प्रतियोगिता बाहेक अरू कुनै पनि प्रतियोगिता उनले जितेकी थिएनन्। अनि दोस्रो हुने फ्रान्सले कुनै पनि सब टाइटलहरू जितेको थिएन। अनि तेस्रो हुने इन्डियाले हेड टु हेड च्यालेन्ज मात्रै जितेको थियो। अनि टप 5मा पर्ने नाइजेरियाले टप मोडल र हेड टु हेड च्यालेन्ज दुईटा उपाधि जितेको थियो। अनि टप 5 हुने ब्राजिलले कुनै पनि उपाधि जितेको थिएन। यसरी हेर्दा मिस नेपाल अनुष्का श्रेष्ठले तीन तीनवटा उपाधि जितेकी थिइन्। उनले जति उपाधि अरू कसैले पनि जितेको थिएन। अनि ती उपाधिहरू सबै अति नै महत्त्वपूर्ण उपाधिहरू थिए। अझ भन्नुपर्दा ब्युटी विथ अ पर्पोज अनि मल्टिमिडिया जस्ता महत्त्वपूर्ण अवार्ड जित्न दिमाग चाहिन्छ, क्षमता चाहिन्छ अनि मानिसहरूको अपार सपोर्ट पनि चाहिन्छ अनि उद्देश्य पनि नेक हुनुपर्छ। यति धेरै क्वालिटी भएका मिस नेपाल बाहेक कोही पनि प्रतियोगी रहेनछन्। मिस वर्ल्डका निर्णायकहरूले यो कुरा पुष्टि गरिदिए। अनुष्का एकमात्रै त्यस्तो ट्यालेन्टेड प्रतियोगी थिइन् भन्ने कुरा मिस वर्ल्डका निर्णायकहरूले नै बताएका हुन्। यति प्रभावित भएका जजलाई पनि अनुष्का टप 5मै पुर्याउन लायक छैनन् भनेर पार्न सक्नु भनेको चाहिँ अनौठोको पनि सीमा नै हो।
Our sixth semi-finalist is Nepal.
Miss नेपालले मिस वर्ल्ड टाइटल त टाढाको कुरा भयो, टप 5मा पनि पर्न नसक्नुलाई म मूर्खता भन्छु, अति नै ठुलो मूर्खता। खासमा अघिल्लो वर्षकै इतिहास दोहोरिन्छ भन्ने हेड टु हेड च्यालेन्जमा अनुष्काले प्रस्तुत गरेको परिचय भिडियोले नै प्रष्ट भएको थियो। अनुष्काले अघिल्लो वर्ष श्रृङ्खलाले नै गरेको गल्ती दोहोऱ्याएकी थिइन्। सो परिचय भिडियो हेरेपछि उनको मिस वर्ल्डको मर्ममाथिको फोकस गुमाइन् भन्ने प्रष्ट हुन्छ। एसियाबाट उनलाई उछिनेर तेस्रो हुन पुगेकी मिस इन्डियाको परिचय भिडियो हेर्नुहोस्, सबै कुरा प्रष्ट हुन्छ।
In which women, including my own mother, had to cover their faces with a veil. I grew up with a desire to uncover my dreams. My mother, while growing up, had very few opportunities and
तुलना नै गर्ने हो भने उपाधि विजेता मिस जमैकाको परिचय भिडियो त्यति राम्रो छैन टेक्निकली हिसाब गर्दा, तर मिस जमैकाको भिडियोले पनि मिस वर्ल्डको मर्मलाई प्रष्टसँग प्रतिनिधित्व गरेको छ। उनको परिवारप्रतिको फोकस, महिलाप्रतिको उनको प्रेम प्रष्टसँग देखाएको छ। त्यसैले यसले मन छोएको छ।
We are a resilient nation built on the strength, creativity, and warmth of the people. I am a 23-year-old women's studies and psychology student with hopes of one day becoming a medical doctor. Found my true passion in the arms of my mother, who has made every sacrifice necessary to give me the opportunity for an education and a life she has only been able to dream for herself.
अब मिस नेपालको भिडियोको बारेमा हेरौँ है त। मिस नेपालको प्रोजेक्ट उच्च स्तरको छ, तर सन् 2018मा पनि श्रृङ्खला खतिवडाको प्रोजेक्ट पनि उनकी प्रतिद्वन्द्वीको भन्दा अझ उच्च स्तरको थियो। तर त्यही कुरा श्रृङ्खलाले बयान गर्न भने चुकेकी थिइन्।
Being an architect, I realized the power of infrastructure. So we started out by building a health post at a remote area where an indigenous tribe live in my district.
मलाई डर छ अनुष्काले पनि श्रृङ्खलाकै गल्ती दोहोऱ्याउने हुन् कि भन्नेमा, किनकि अनुष्काले हेड टु हेड प्रोजेक्टमा प्रस्तुत गरेको उनको परिचय भिडियो एउटा उदाहरण हुन्छ। उनले त्यसमा ठूला ठूला कुरा गरेकी छिन्, आफ्नो परिचय भने दिएकी छैनन्। आफ्नो घर, परिवार, समाज, उनले समाजलाई दिने योगदान आदि मुख्य मुख्य कुराहरूको बारेमा उनले केही पनि बोलेकी छैनन्। अब ती परिचय भिडियोहरू र मिस नेपालको परिचय भिडियो तुलना गर्दा के देखिन्छ त? यसबारेमा मैले यसअघि नै यो रिजल्ट आउनुभन्दा अगाडि नै बताइसकेको थिएँ। सोही पुरानो भिडियो क्लिप फेरि प्रस्तुत गर्दैछु। पहिले हेरिसकेको भए पनि यो अनुष्काको परिचय भिडियो फेरि एकपटक हेरौँ है त। यो पटक यो भिडियो हेर्दा एउटा प्रश्नको उत्तर खोजौँ, अनुष्का को हुन् भन्ने।
Embrace the unknown. In a world full of opportunities and difficult choices to make.
सम्भावनै सम्भावनाको यो संसारमा अनि अनगिन्ती विकल्पहरूको बीचमा यो अनिश्चितताको संसारमा आशावादी हुने ठाउँ पनि छ। यो अराजक तर दया पनि भएको संसार म सिक्दैछु मेरो वरिपरि जीवनलाई अँगाल्न।
Nepal, a country that not
Nepal, जहाँ सगरमाथा मात्रै छैन, जहाँ प्रत्येक नेपालीले प्रत्येक दिन आफ्नो सगरमाथा चढिरहेका छन्, जहाँ देउता र मान्छेले एउटै सडक साझा रूपमा प्रयोग गर्छन्। यो देश न केवल सांस्कृतिक र भौगोलिक विविधताको बीचमा जीवित रहेको छ, त्यसैको कारणले जीवन्त रहेको छ।
And within this resilient, compassionate, kind, humble, and innovative Nepal, I saw a world of opportunities wider than the ocean.
यही लचकता, दयालुपन, विनम्रता र नवीनतम खोजको नेपालमा नै मैले अति नै धेरै विदेशको सागरभन्दा पनि फराकिला सम्भावनाहरू देखेँ। म अझै पनि म भित्र र मेरो वरिपरि सकारात्मक असर गर्ने मेरो उद्देश्यको बीजारोपण गर्ने यात्रामै छु भन्ने विश्वास गर्छु। एक पाइला एकचोटि भन्ने कुरालाई नै म मेरो बिग पिक्चर भन्न रुचाउँछु। म अनुष्का श्रेष्ठ, मिस वर्ल्ड नेपाल 2019 प्रगतिको बाटोमा हिँडिरहेको, आफूलाई नै प्रेम गर्न सिकिरहेको, म भित्रको दयाशील भावलाई पालन पोषण गर्न सिकिरहेको, किनकि आफूभित्र दया भए मात्रै विश्वमा दयाको भावना फैलाउन सकिन्छ। यसरी म सानो तर तगडा पाइलाहरू चाल्दै गर्दा तपाईँले पनि साथ दिनुहोला। आउनुहोस्, हामी सँगै मेरो बिग पिक्चरको बाटोमा हिँडौँ। आउनुहोस् अज्ञाततालाई अँगाल्ने मेरो यात्रामा।
On my journey of embracing the unknown.
परिचय भिडियोले परिचय दिने हो। परिचय नामबाट सुरु हुन्छ। उनले त्यसो नगरेकी भए पनि आफ्नो नाम र आफू मिस नेपाल भएको बताएकी भने छिन्, तर त्यसभन्दा बढी उनको व्यक्तिगत परिचय देखिँदैन। उनले के के गरेकी छिन्, ती सबै गर्न सकिन्छ त, सकिन्छ भने के आधारमा गर्न सकिन्छ, उनको विश्वास कसरी गर्ने भन्ने आदि प्रश्नहरूको उत्तर भेटिँदैन। भिडियो राम्रो छ, नेपालको परिचय दिएको छ, तर उनले नेपालको परिचय नभएर उनले आफ्नो परिचय दिँदा नै नेपालको पनि परिचय हुने हिसाबले प्रस्तुति दिँदा अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। श्रृङ्खला खतिवडाले सन् 2018मा ठ्याक्कै त्यही गल्ती गरेकी थिइन्। उनले आफ्नो विद्वताको परिचय दिइन्, तर एक व्यक्तिको रूपमा परिचय भने दिइनन्। उनले ठूलो काम गरे भनेर भनिन्, तर ती कामले कति फरक पार्दछ, कति असर गर्दछ भन्ने फरक बुझाउन सकिनन्। डाटा दिनु र मन छुनु भिन्दै भिन्दै कुराहरू हुन्।
Form not just one, but 10 different, even hundreds of different communities. One person can change the world. And I believe that we all can be that person. Thank you so much.
Born in a country that has both natural beauty and culture makes me proud of my heritage, Indonesia.
अब मिस इन्डोनेसियाको परिचय भिडियो हेरौँ। उनी भन्छन्, प्राकृतिक सुन्दरता र संस्कृतिले भरिएको देश इन्डोनेसियामा जन्मन पाउँदा मलाई मेरो परम्पराप्रति गौरव लाग्छ।
I was raised in a warm family where my father taught me the importance of strength and perseverance, while my mother balanced it out with the quality of empathy. Together, they have taught me a great value of being a strong, independent, and kind woman.
म एउटा न्यानो परिवारमा हुर्केकी हुँ जसमा मेरा बाबुले मलाई आफ्नो तागत र दृढताको पाठ पढाउनु भएको छ भने मेरी आमाले सहानुभूतिको पाठ पढाउनु भएको छ। सबै मिलेर मलाई उनीहरूले एउटा तागतवार, स्वतन्त्र र दयावान युवती बनाएका छन्।
Education is an integral part of my life.
Miss नेपाललाई प्रशिक्षण दिने प्रशिक्षकहरू को को छन् मलाई केही पनि थाहा छैन, तर जो जो छन् तिनले गलत कुरा सिकाइरहेका छन् भन्ने प्रष्ट हुन्छ। उनीहरूले मिस वर्ल्डको मर्म बुझेकै छैनन्। तथ्य डाटाले मन छुँदैन। मन नछोए जतिसुकै ट्यालेन्टेड जस्तो लागे पनि, जतिसुकै उत्कृष्ट काम गरे पनि जिताउन मन नै मान्दैन। त्यसैले मिस नेपाल अनुष्का श्रेष्ठले मिस वर्ल्डको टाइटल वा टप 5मा पर्न नसक्नुमा जजहरूको भन्दा पनि हाम्रो आफ्नै गल्ती छ। अहिलेको त सकिसक्यो, अब आगामी वर्षमा यिनै गल्तीहरू दोहोर्याएर फेरि पनि निराश हुन नपरोस् भन्ने मेरो अनुरोध हो। तर अनुष्काले जे जे गरिन्, उनी कुनै पनि मिस वर्ल्डभन्दा कम छैनन्। क्षमताको हिसाबले, ट्यालेन्टको हिसाबले सबै कुरामा उनी अब्बल छिन्। उनको टाउकोमा मुकुट मात्रै नभएको हो, उनीमा क्षमता छ। सो क्षमतालाई उनले प्रस्तुत मात्र गर्न नसकेकी हुन्। अनुष्कालाई धेरै धेरै बधाईका साथसाथै शुभकामना छ अनि उनलाई धेरै धेरै धन्यवाद पनि।
Hello fam, congratulations on winning Beauty with a Purpose and Multimedia here at Miss World 2019. Cannot believe it is over yet. Still soaking it in कि सकिसक्यो pageant भनेर। I know you must have a lot of questions, Anushka, किन त हामी यसपालि अलिकति क्राउन यसपालि पनि लिन सकेनौँ भनेर। I am still figuring it out. तर अहिलेको लागि I just want to soak it all in. के छैनमा होइन, के पायौँमा फोकस गर्न चाहन्छु र हाम्रो project was all over the show. अनि यति राम्रो राम्रो प्रोजेक्टहरू थियो यो इयर कि साँच्चीकै मैले त वाउ, कति राम्रो प्रोजेक्टहरू भन्दाखेरि पनि हाम्रो भिजन र हाम्रो लङ टर्म प्लान देखेर त्यो एप्रिसिएट भएको छ। I cannot wait to get back to Nepal and get working again. अलिकति ब्रेक लिन्छु पहिला। I'm going to eat a little. त्यसपछि म तपाईँहरू सबैको मेसेजेस हेर्छु। I will be coming live, इन्टरभ्युजहरू गरौँला। And we did it. Congratulations to us. Yes! Go Nepal!
Miss वर्ल्डको यो नतिजा र अघिल्लो वर्ष श्रृङ्खला खतिवडाको बारेमा भएको नतिजामा तपाईँ कसको दोष देख्नुहुन्छ? मिस नेपालहरूको अथवा निर्णायकहरूको? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
You'd asked me this a couple of months ago, I say momos, but now I say the organic vegetables that we grow at our community project site, the spinach, the potatoes, they're the best. You have to visit me and I'll cook them for you.
Can I have momos as well?
Yes, you can have the best of both worlds.
Fantastic. Congratulations to you. I'm going for momos.